प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यहाँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। सहमति गरेर सहकार्य गरेर आज यहाँ आइपुग्नु भएका राजनेता प्रचण्डजीलाई तपाईँहरूले ताली बजाइदिन म आग्रह गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। हामी खुसी छौँ, हाम्रो देशमा आज गणतन्त्र छ, संघीयता छ, धर्मनिरपेक्षता छ। यो कसको कारणले? 12 बुँदे सम्झौता प्रचण्डले सातसँग, गिरिजाप्रसाद कोइरालासँग अथवा केपी शर्मा ओलीसँग, माधव नेपालसँग नगरेको भए आज हाम्रो देशमा गणतन्त्र आउने थिएन। यो कुरामा ठोक्काका साथ आज भन्न चाहन्छु। त्यसैले
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
महामहिम राजदूतज्यू लगायत सबैमा स्वागतका शब्दहरू प्रस्तुत गरिदिनु हुनको लागि म रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाज्यूलाई स्वागत मन्तव्यका निमित्त अनुरोध गर्दछु।
आजभन्दा 20 वर्ष अघि कृष्ण प्रसाद भट्टराईले समुद्घाटन गर्नुभएको र पहिलो वक्ताको रूपमा रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा सहभागी हुनुभएको थियो। र आज म निकै गौरवान्वित छु, हाम्रो देशमा देशको एउटा कुशल राजनेता, विकास र समृद्धिको एउटा भिजन बोकेर देशलाई परिवर्तन गर्ने, आर्थिक क्रान्ति गर्ने, समाजलाई रूपान्तरण गर्ने र विश्व सामु नेपालको शिर सगरमाथाको जस्तो बनाउने एउटा अभियानमा जुट्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यहाँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र हाम्रो बिचमा अर्को एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिलाई साँच्चीकै भन्ने हो भने एजेन्डाको कुरा गर्दाखेरि गणतन्त्र, सङ्घीयता र सेकुलर राष्ट्र बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर, निर्णायक भूमिका निर्वाह गरेर देशमा विकास अब अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हुनुपर्छ भनेर केपी शर्मा ओलीसँग एकता गरेर, सहमति गरेर, सहकार्य गरेर आज यहाँ आइपुग्नु भएका राजनेता प्रचण्डजीलाई तपाईँहरूले ताली बजाइदिन म आग्रह गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। किन मैले प्रचण्डजी आज हाम्रो जुन किसिमको यो विशेष समारोहको विशेष अतिथि हुनुहुन्छ, हामी खुसी छौँ। हाम्रो देशमा आज गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। यो कसको कारणले? 12 बुँदे सम्झौता प्रचण्डले सातसँग, गिरिजाप्रसाद कोइरालासँग अथवा केपी शर्मा ओलीसँग, माधव नेपालसँग नगरेको भए आज हाम्रो देशमा गणतन्त्र आउने थिएन। यो कुरामा ठोक्काका साथ आज भन्न चाहन्छु। त्यसैले म उहाँलाई राजनेताको रूपमा आजको कार्यक्रममा सम्बोधन गर्न चाहन्छु। यहाँ धेरै ठुल्ठुला व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र हाम्रो देशमा संविधान सभाबाट संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका नेताहरूले खेल्नु भएको छ, तर त्यो वातावरण कसले बनाइदिनु भयो? खिलराज रेग्मीले अन्तरिम सरकारको मन्त्री परिषदको अध्यक्षको नाताले तपाईँले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गर्नुहोस्। उहाँले त्यतिखेर हिम्मत गर्नुभयो, साहस गर्नुभयो र मन्त्री परिषदको अध्यक्ष बन्नको लागि उहाँ तयार हुनुभयो र हाम्रो देशमा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी हाम्रो बिचमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूलाई पनि तपाईँले ताली बजाएर उहाँ एकदम जुझारु र एकदम हामीसँग सहकार्य गर्ने अत्यन्त निकट सम्बन्ध भएको मिडियासँग बुझेको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि तपाईँले ताली बजाएर गर्नुहोस्। र भारतीय राजदूत मनीष पुरीसँग मेरो जुन किसिमको एउटा सम्बन्ध छ, उहाँ एकदम नेपालको र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आजको दिनमा उहाँको कार्यकालमा एकदम महत्त्वपूर्ण काम भएको छ। प्रचण्डजी भारत जानुभयो, केपी शर्मा ओली भारत जानुभयो र धेरै नेताहरू भारत जानुभयो। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि उहाँको कार्यकालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई पटक नेपाल आउनुभयो। त्यसैले उहाँ अत्यन्त सफल राजदूतको रूपमा हामीले देख्न पाएका छौँ। त्यसैले तपाईँले ताली बजाएर माननीय राजदूतलाई पनि अभिनन्दन गर्ने आग्रह गर्न चाहन्छु। यहाँ धेरै ठुल्ठुला व्यक्तित्वहरू हुनुहुन्छ। म मन्त्रीज्यूहरू सबैलाई, रघुवीर महाशयज्यू, राजेन्द्र महतो।
पूर्व मन्त्रीज्यू, राजाको नेताज्यू र हाम्रो कानुन मन्त्री भानुभक्त ढकालज्यू, सबैलाई तपाईँले ताली बजाइदिनुहोस् र एनआरएनको संस्थापक अध्यक्ष उपेन्द्र महतोलाई पनि तपाईँले ताली बजाएर पर्यटन राज्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ धर्मबहादुर बुढाज्यू। त्यसै गरी म एनआरएनले हिजो एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्झौता गरेको छ नेपालसँग, नेपाल सरकारसँग लगानी गर्नको लागि। यो लगानी सम्मेलन एकदम महत्त्वपूर्ण रूपमा ऐतिहासिक उपलब्धि प्राप्त गर्ने गरी सम्पन्न भएको छ। म भवन भट्टजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्ने आग्रह गर्न चाहन्छु। म एनआरएनको अध्यक्षको रूपमा आज यहाँ आउनुभएको छ, हामी धेरै खुसी छौँ। यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, धेरै पोलिटिकल पार्टीका नेताहरू हुनुहुन्छ, विभिन्न तरह तरहका व्यक्तित्व हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैलाई म एकमुष्ट अभिनन्दन गर्न चाहन्छु र तपाईँहरूको माया, स्नेह र प्रेमले आज म यहाँ आइपुगेको छु। रिपोर्टर्स क्लब नेपाल देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै, यहाँलाई सहयोग गर्दै र दलीय व्यवस्थाको पक्षमा, गणतन्त्रको पक्षमा, संहिताको पक्षमा र सेकुलर राष्ट्रको पक्षमा हामी सशक्त रूपमा उभिएका छौँ र उभिरहनेछौँ। रिपोर्टर्स क्लब नेपाल आजको दिनमा परिवर्तनको पक्षमा छ। सम्माननीय प्रधानमन्त्री, तपाईँ निकै व्यस्त हुनुहुन्छ। हिजो लगानी सम्मेलन सम्पन्न भइसकेपछि नेपाल र नेपालीको एउटा मुहारमा आमूल परिवर्तन मैले देखेको छु। नेपालीको मुहारमा एउटा खुसियाली मैले देखेको छु। विश्वका लगानीकर्ताहरूले काठमाडौँमा आएर हामी अब नेपाललाई सम्पन्न बनाउनको लागि, नेपालको प्रगति र विकासको पथमा अगाडि बढाउनको लागि कुनै कसर बाँकी राख्दैनौँ भनेर लगानीकर्ताले जसरी भन्यो, हामी सबै नेपालीहरूले आज गौरव गर्नुपर्छ। लगानी सम्मेलन अत्यन्त ऐतिहासिक रूपमा सम्पन्न भएको छ। त्यसैले प्रधानमन्त्री, रिपोर्टर्स क्लबको बारेमा, प्रचण्डज्यू, रिपोर्टर्स क्लबको बारेमा यहाँहरू दुवैलाई थाहा छ। यसको भूमिका, ऋषि धमलाको बारेमा तपाईँहरू दुवै विज्ञ हुनुहुन्छ। त्यसैले यहाँहरू जस्तो राजनेताको सामु मैले लामो इतिहास, इतिवृत्तान्त रिपोर्टर्स क्लब नेपालको बारेमा मलाई बोलिरहनु पर्दैन। तर रिपोर्टर्स क्लब नेपालको इतिहासको कुरा गर्दाखेरि प्रधानमन्त्रीले अहिले भन्दै हुनुहुन्छ गेटमा आउँदा आउँदै तपाईँ लक्का जमान भइसक्नु भयो अब भनेर। प्रधानमन्त्री, रिपोर्टर्स क्लब 20 पुगेर 21 लाग्यो, ऋषि धमला 42 पुगेर 43 लाग्यो। म अहिले 43 वर्षको रूपमा यहाँहरूको सामु उपस्थित भएको छु सम्माननीय प्रधानमन्त्री। तर मेरो एउटा सङ्कल्प छ, प्रधानमन्त्रीको एउटा भिजन छ, त्यो भिजनलाई जसरी पनि देश विकासमा अगाडि बढाउने प्रचण्डजीको एउटा दूरदर्शिता छ र उहाँले समाजको, देशको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालमा आउँदाखेरिका दिनहरूलाई म सम्झन चाहन्छु। त्यतिखेर नेताहरू आएर आफ्नो कुरा राखेको, अहिलेको जुन किसिमको परिस्थिति कुरा गर्दाखेरि त्यतिखेरको परिस्थिति कुरा गर्दा आकाश जमिनको फरक थियो। राजाले एक तपाईँहरू सबैलाई थाहा छ, 19 गते माघ 19 गते कु गर्दाखेरि 21 गते मैले रिपोर्टर्स क्लब नेपालमा बहस राखेँ। तर कर्फ्यू लगाइरहेको थियो, कर्फ्यू लागिरहेको थियो। सञ्चार क्षेत्र त्यतिखेर सेनाको, नेपाली सेनाको कब्जामा थियो। तर पनि रिपोर्टर्स क्लब नेपालले हिम्मत गर्यो, 21 गते बहस गर्यो र 21 गते बहस गरिसकेपछि मलाई आएर भनियो तपाईँले किन बहस गर्नुभयो भनेर। आज नेताहरू भन्ने गर्नुहुन्छ रिपोर्टर्स क्लब 21 गते बहस गर्दाखेरि कसैले सोच्यो त मेरो त्यो किसिमको बहस होला भनेर। किन भन्दाखेरि हाम्रो लागि लोकतन्त्र सबैभन्दा ठुलो प्राण हो। लोकतन्त्र बिना हाम्रो देशको सञ्चार क्षेत्र फस्टाउन सक्दैन, प्रगति र उन्नति गर्न सक्दैन। सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू, त्यसैले आजको दिनमा म लामो भाषण नगरिकन समरीमा जान चाहन्छु। हामीले 4-5वटा महत्त्वपूर्ण पुरस्कारको स्थापना गरेका छौँ रिपोर्टर्स क्लब नेपालले। प्रधानमन्त्री मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार, मदन भण्डारीको नाममा हामीले 1 लाख राशिको पुरस्कार राखेका छौँ र मदन भण्डारी यो देशको परिवर्तनको एउटा दूरदर्शी राजनेता र जननेता हो। त्यसैले आजको कार्यक्रममा हामी धेरै किसिमको अभिनन्दन गर्दैछौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार हामीले राखेका छौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार आज हामीले वितरण गरिरहँदाखेरि हामीले पुष्करलाल श्रेष्ठलाई दिने निर्णय गरेका छौँ। उहाँ त्यतिखेर अस्पतालमा हुनुहुन्छ, तपाईँ सबैलाई थाहा छ। तर पनि पुष्करलाल श्रेष्ठलाई आज हामी त्यो पत्रकारिता पुरस्कार समर्पण गर्दैछौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, मदन भण्डारी पत्रकारिता पुरस्कार र किशोर इच्छुक पत्रकारिता पुरस्कारको कुरा गर्दा तपाईँहरू सबैलाई थाहा छ कृष्णसेन इच्छुक नेपालमा परिवर्तनको लागि एकदमै निरन्तर लागिरहेको जनताको लागि जनताको आवाज बुलन्द गर्ने साहित्यकार हुनुहुन्थ्यो। त्यसैले आज हामीले कृष्ण सेवीज्यू पत्रकारिता पुरस्कार पनि दिँदैछौँ र मदन भण्डारी पत्रकारिता पुरस्कारको कुरा गर्दाखेरि हामीले नेपालको व्यावसायिक पत्रकारिता महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रिपब्लिका राष्ट्रिय दैनिकका प्रधान सम्पादक सुभाष घिमिरेलाई हामीले दिँदैछौँ र मफसलबाट हामीले हरि जोशीलाई दिँदैछौँ। किन भन्दाखेरि यो महत्त्वपूर्ण पुरस्कार हामीले प्रत्येक वर्ष दुईजना दिने गरेका थियौँ। म लामो भाषण गर्न चाहन्न। महेश्वर दास यहाँ हुनुहुन्छ, उहाँले कृष्ण सेवीज्यू पत्रकारिता पुरस्कार पाउँदै हुनुहुन्छ। धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। म लम्बे एकदमै भाषण गरेर प्रधानमन्त्रीको व्यस्ततालाई म आज साँच्चीकै भन्यो भने एकदम आत्मसात गर्दै प्रधानमन्त्री आइपुग्नुभयो हाम्रो बिचमा। हामी त्यसमै खुसी छौँ, हामी हर्षित छौँ, गौरवान्वित छौँ। त्यसैले म जाँदा जाँदै यहाँहरू सबैलाई अभिनन्दन गर्दै के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, रिपोर्टर्स क्लब नेपाल सकारात्मक सोच राखेर हिँडेको छ। रिपोर्टर्स क्लब नेपालले समाजलाई परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, अब सम्पन्न नेपाल बनाउनुपर्छ भन्ने अभियानमा जुटेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, प्रतिपक्ष नेपाली कङ्ग्रेस आजको दिनमा सहकार्य गर्न तयार हुनुपर्छ। देश बनाउने अभियानमा 3.5 करोड नेपाली जनता एक भएर लाग्नुपर्छ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई तपाईँ सबैले प्रचण्डज्यूलाई ताली बजाएर फेरि एकपटक अभिनन्दन गर्न चाहन्छु।
रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूले स्वागत मन्तव्य राख्नुभयो। सबैमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। रिपोर्टर्स क्लब नेपालको तर्फबाट स्वागतम, सुस्वागतम, स्वागतम। सबैमा स्वागतका शब्दहरू बिछ्याउँदै अगाडि बढेका छौँ।